नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रबीच सत्ता साझेदारी कायम राख्दै सत्ता हस्तान्तरण गर्ने सहमति कार्यान्वयन हुने दुवै दलले बताएका छन्। सहमति कार्यान्वयन भए एक साता भित्रै नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार गठनका बेला कांग्रेस र माओवादीबीच आलो पालो सरकारको नेतृत्व गर्ने र यही गठबन्धनलाई निरन्तरता दिने सहमति भएको थियो। स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएसँगै दुवै दल सहमति कार्यान्वयनका पक्षमा देखिएका छन्। दोस्रो चरणको निर्वाचनका साथै प्रदेश र केन्द्रीय चुनावसम्म गठबन्धनलाई निरन्तरता दिने उनीहरूको योजना छ।
अब अहिलेको स्थिति के हो त भन्दा अब चाँडै सरकारको नेतृत्व परिवर्तन हुन्छ, यो गठबन्धन कायम रहन्छ, नेपाली कांग्रेस र माओवादी केन्द्रकै गठबन्धन कायम रहन्छ र त्यसमा अरू पनि जुन अहिले सरकारमा रहेका राजनीतिक दलहरू छन् उहाँहरू पनि सरकारमा रहनुहुन्छ, सरकारको नेतृत्व परिवर्तन हुन्छ र सरकार परिवर्तन हुन्छ।
सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र दुई दलबीच भएको सहमति कार्यान्वयनको पक्षमा छ। तर सत्ता हस्तान्तरण गर्नुअघि असन्तुष्ट मधेसी मोर्चाका माग सम्बोधनका लागि संविधान संशोधनमा सहमति जुटाउने प्रयासमा माओवादी छ।
आलो पालो गरेर सरकारको नेतृत्व गर्ने, स्थानीय तहको निर्वाचन हाम्रो पार्टीको नेतृत्वको सरकारले गराउने, बाँकी दुईटा निर्वाचन चाहिँ नेपाली कांग्रेसको नेतृत्वको सरकारले गर्ने भन्ने हाम्रो जेन्टलमेन एग्रिमेन्ट हो। तर फेरि पहिलो चरण स्थानीय तहको चुनाव दुई तहमा अनि त्यो महिनौ लामो हुने भएको भएर हामी चाहिँ जे जेन्टलमेन एग्रिमेन्ट गरेका हौँ त्यसप्रति इमान्दारितापूर्वक, निष्ठापूर्वक, सभ्यतापूर्ण ढङ्गले चाहिँ हामी सत्ता गठबन्धन परिवर्तन गर्छौँ र अब नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्छ, माओवादी पनि त्यसमा हुन्छ।
दुई दलबीचको सहमति कार्यान्वयन भए प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिनभित्रै राजीनामा दिनुहुनेछ। त्यससँगै संविधान अनुसार सहमतिको सरकार गठन प्रक्रिया सुरु हुनेछ। दलहरूबीच सहमति जुट्न नसके बहुमतीय प्रक्रियाबाट नयाँ सरकार गठन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ सन्तोष धिताल, काठमाडौँ।